खास गरी अर्थतन्त्रमा आर्थिक गतिविधिहरू चलायमान छन् कि छैनन्, उत्पादनका कामहरू बढेका छन् कि छैनन्, आम उपभोक्ताको मनोबल बढेको छ कि छैन भन्ने सूचकहरू मूलभूत रूपमा नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तीनटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ। त्यो तथ्याङ्कले उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ देखाउँछ। पर्यटन अत्यन्त प्रभावित हुन्छ कि भन्ने अनुमान गरिएको थियो। नेपालको इतिहासमा सर्वाधिक पर्यटक आगमन अक्टोबर 2025 मा भयो। एकै महिनामा सर्वाधिक पर्यटक आगमन अक्टोबर 2025 मा भएको छ र यो अङ्ग्रेजी वर्षको अन्तिममा आइपुग्दाखेरि सम्भवतः हामीले विगतमा एक वर्षमा भित्र्याएको पर्यटकको सङ्ख्याभन्दा बढी होला कि जस्तो भन्ने अनुमान छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले पनि नेपालले जुनसुकै सङ्कटबाट पनि एकदमै चाँडो पुनरुत्थानको दिशामा जान्छ भन्ने अनुमान गरेको जस्तो लाग्छ र हामी प्रत्येक पटकको यस्तो सङ्कटबाट करिब करिब भी-सेप्ड रिकभरीको पाथमा गएका छौँ। म आजभन्दा 2 दिन अगाडि मात्रै नेपालमा लगानी गरेका चिनिया लगानीकर्ताहरू र नेपालमा लगानी गर्न चाहने चिनिया लगानीकर्ताहरूको एउटा सानो सम्मेलनमा थिएँ। त्यहाँ उहाँहरूले यो अन्तरिम सरकारले गरेका छोटै अवधिमा भए पनि गरेका सुधारहरूको प्रशंसा गर्दै यही सुधारको कारणले पनि हामी नेपालमा थप लगानी गर्नको निमित्त उत्साही छौँ भन्ने उहाँहरूले संयुक्त रूपमा भन्नुभएको थियो। त्यसले पनि हाम्रो लगानीको वातावरणमा सुधार हुँदै गएको सङ्केत चाहिँ गर्दछ।
मनोबल जहाँसम्म छ, म सबै व्यवसायी साथीहरूलाई भन्छु, तपाईँहरू उच्च मनोबल लिएर काम गर्ने हो। योभन्दा प्रतिकूल परिस्थितिमा पनि मान्छेहरूले मेहनत गरेका छन्। सबै देशहरू विपन्न हुँदाखेरि धेरै कारणहरू हुन्छ, तर हामीहरू त्यस्तो अप्ठ्यारो सोचेर बस्नुपर्ने कुरा केही पनि छैन। अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामीहरूले धेरै खालको सकहरू पार गरेर यहाँ आइपुगेका छौँ। हाम्रो देशमा 20 वर्ष अगाडि आन्तरिक अन्तर्द्वन्द्व थियो, लडाइँ थियो, राजदरबार हत्याकाण्ड भएको थियो, होइन, यत्र भुइँचालोहरू भयो, धेरै खालको सकहरू भएको भइ गरिराखेको छ। त्यो गरेर हामी त्यही पनि दुई चारवटा कुराहरू छन् जसले चाहिँ हामीलाई स्टेबल बनाइरहेको छ। त्योमध्ये सबैभन्दा प्रमुख एक चाहिँ हाम्रो निर्वाचनहरू आवधिक रूपमा भइरहेको छ र निर्वाचनहरू फेयर भएको भन्नेमा सबैले विश्वास गरिरहेका छौँ अहिलेसम्म। त्यही भएर कम पैसा भएको मान्छेहरूले पनि त्यत्तिकै स्वतन्त्र रूपमा लडेर पनि मान्छेले जितिरहेका छन्। हरेक निर्वाचनमा ट्रेडिसनल पार्टीदेखि बाहिरका मान्छेहरूले पनि जितिरहेका छ। त्यही भएर चाहिँ यी चिजहरूले हाम्रो सबै खालको सकहरूलाई एब्जर्भ गर्न सक्ने बनाइदिएको छ हाम्रो मुलुकलाई। त्यो भएको हुनाले म व्यवसायी साथीहरूलाई पनि सबैलाई राम्रो मनोबल राखेर र हाम्रो यो कन्ट्री अब राइट डिरेक्सनमै जान्छ, स्थिर नै हुन्छ। हाम्रो यसलाई चाहिँ स्थिर बनाउने केही यो ब्याकअपहरू छन्, होइन, त्यसमा चाहिँ विश्वास गरौँ भनेर भन्न म चाहन्छु। र थर्ड चाहिँ जुन पुँजी परिचालन सम्बन्धी तपाईँले गर्दै हुनुहुन्छ, हामीहरूले केही रेगुलेटरी चेन्ज मात्रै गर्ने हो भने अहिले अन्तर्राष्ट्रिय रूपमा कम्पेरिजन गरेर हेर्दाखेरि हाम्रो ऋण 10 अरब डलर जति अराउन्डमा छ, वैदेशिक ऋणहरू, होइन। त्यो भनेको त्यस्तो सिग्निफिकेन्ट एकदमै ठुलो लो हामी अप्ठ्यारोमै पर्छौँ कि भनेर सोच्नुपर्ने अवस्था होइन। धेरै जसो यो मध्ये बाइलेटरल लोनहरू हो, अलमोस्ट 80%, त्यो भनेको लो इन्ट्रेस्ट रेटको ऋणहरू हो। त्यही भएर पहिला पहिला मान्छेहरू मलाई थाहा छैन किन हो, एकताका चाहिँ सबैले श्रीलङ्का हुन्छ, ग्रिस हुन्छ, होइन, यसो यसो भन्थे। हामीले सधैँ भन्यौँ कि यो होइन भनेर भन्यौँ, होइन। यो खालि हल्लै मात्रै फैलाएर हिँड्ने एउटा सानो समूह चाहिँ यहाँ सधैँ छ। तर हामीहरू पुँजी परिचालन गर्नको लागि अहिले पनि हाम्रो देश चाहिँ स्ट्रङ नै छ। आन्तरिक रूपमा पनि हाम्रो ब्याङ्किङ सिस्टमहरूसँग इनफ पैसा छ र हामी बाह्य रूपमा पनि हामीले कसेर लाग्ने हो भने पैसा उठाउन सक्ने ठाउँमा हामी छौँ। म यही कुरा तपाईँहरूलाई भन्छु, खालि नीतिगत स्पष्टता, नीतिगत कुरो बुझेर नीतिगत प्रबन्ध गर्ने क्षमता हामीलाई चाहिएको छ।
कन्फिडेन्स पनि चाहिएको छ। अब केही राजस्व परिचालनका केही इस्युहरू होलान्, तर हामीहरू आजको जुन बिन्दुमा छौँ त्यसमा चाहिँ हामीले मुलुक परिवर्तन गर्न सक्ने ठाउँमै छौँ।